यो चराको आवाज सुन्नुभयो तपाईँहरूले? कस्तो मिठो आवाज छ, तर हृदय विदारक पनि छ नि। हेलो इष्टमित्र सबैजना, एकदमै राम्रोसँगले आजको दिन सुरु गर्नुभएको छ होला नि त तपाईँहरूले है। मैले चाहिँ आज अलिकति ढिलो सुरु गरेँ। ढिलो सुरु गरेँ भन्दा पनि 6 बजी सुरु गरेँ। हुन चाहिँ बिउजिन चाहिँ 5 बजी नै बिउजेको, 5 भन्दा पनि 4:45मा बिउजेको। तर घुँडादेखि मुनि क्या गोलीगाँठासम्म चाहिँ अगाडिपट्टि नसो दुखिरहेको छ। हिजो त्यो गाडी धुँदाखेरि चढ्नु ओर्लिनु गरेर होला कि जस्तो लागिरहेको छ, अनि दुखिरहेको रहेछ। त्यसले गर्दा मर्निङ वकमा गइनँ। अनि साइन्स अफ एजुकेसन भन्ने बरु एउटा आर्टिकल लेखेँ र त्यो आर्टिकल लेखिसकेर फेसबुकमा पोस्ट गर्दै है, त्यसो गरेँ। त्यहाँदेखि 6 बजी चाहिँ भनेदेखि ओह्रालो एक्सर्साइज गर्न झरेँ। तपाईँहरूलाई मैले एउटा भिडियो पनि देखाएँ नि है, त्यो चरा कराएको, कस्तो हृदय विदारक चरा कराउँछ। त्यो अस्ति यहाँ दिउँसो पनि कराउँछ, त्यो अरू बेला पनि कराउँछ, अहिले कराएको छैन, तर त्यो कराइरहन्छ क्या, कस्तो कस्तो बेलामा कराइरहेको हुन्छ। मिठो छ त्यसको कराइको त्यो आवाज कि, तर कता कता पुरा मन दुखिरहेको जस्तो आवाज आउँछ उसको, त्यस्तो टाइपको छ। जे भए पनि आजको भ्लग यसरी सुरु गरेको छु। अहिले 8 बजेर 10 मिनट भएको छ र अब भान्सा खाने बेला भएको छ हाम्रो। र तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने हार्दिक कामना राख्दै आजको भ्लग सुरु गरेको छु। र आजको मौसम हिजोको जस्तै छ, हिजो जस्तै घाम नलाग्ने हो कि जस्तो लागिरहेछ। घाम हेर्नुहोस् ऊ माथि गइरहेछ, हिजो जस्तै घाम नलाग्ने रहेछ, बादल छ। लुगा चाहिँ सुकाउनु पर्ने त हौ, ढुँडी गनाएको छैन क्या, त्यस्तो भइरहेछ त। र हिजो एकछिन निकालेको के अरे श्रीमतीको त निकालिनँ पनि क्या, घाम राम्रोसँग नलागेकोले गर्दा श्रीमतीको त निकालिनँ पनि, मेरो मात्रै निकालेर सुकाएको अरे। एकैछिनमा क्या पानी पर्ला जस्तो भएर के के भएर तमास भइगयो नि त। त्यसले गर्दाखेरि फेरि थन्काएँ र धन्न श्रीमतीको चाहिँ ल्याइनछु। त्यो त फेरि साडी त लन्ठा हुन्छ नि त, के के गर्नु होइन, त्यस्तो छ। र अब भान्सो इटिङ गर्नुपर्छ हौ। भान्सो ए अघि नै यहाँ घिउको बोतल अचारहरू आइसकेको छ भान्साको लागि। लु खाउँ भान्सा, खाउँ। हेलो भान्सा, इट।
भान्सा खाइहाल्ने।
भान्सा खाउँ, 8:10 भयो, 8:10 भयो, भान्सा खाउँ। त्यो चरो कता गयो, कराउनु थोरै छ त। ओह, पल्लो घरको छोरो चाहिँ बाख्राहरूको यसको उसको छ ड्युटी कि, त्यो गर्दैछ। लु खाउँ खाउँ खाउँ, लु खाउँ खाउँ। त्यति मैला त छैन तर। भात खाने बित्तिकै काम नबसेर काम सुरु गरेको नि, सरसफाइ क्या।
हालिदिउँ। यो पुरानो छ त यो। यहाँ लगाएर के हुन्छ है? है यसलाई यहाँ लगाएर आएको के हुन्थ्यो है? यतिकै
फ्याँक्नै हुन्छ, हेरेर फ्याँकिदिनु।
यो फ्याँकिदिने, फ्याँकिदिने,
फ्याँक्ने कुरा छ होला, फ्याँक्ने कुरा छैन।
यो भ्यासलिन पनि फ्याँकिदिउँ, छ त छ नि त। खुट्टा फुटेकोमा लाउँदा हुन्छ, तर खुट्टै फुट्दैन अब, खुट्टै फुट्ने कामै छैन। यो चाहिँ इम्बुले अस्ति आउँदाखेरि मलाई गिफ्ट ल्याइदिएको हो। के ल्याइदिउँ के ल्याइदिउँ होला नि त्यसलाई। अब पानीको बोतल तपाईँहरूले देखिहाल्नु भएको छ, जो जसले मेरो ब्लग हेर्नुभयो। यो पनि मलाई फ्याँक्नु माया लाग्छ, बटन फ्लावर होइन। यो आँखाको दबाईहरू फ्याँकिदिनु, यो अब खोलेर नराख्नु पर्थ्यो, यो यहाँ राखिदिनु पर्छ। ल आजको सरसफाइ कार्यक्रम आज पनि सुरु गरेको छु है मैले चाहिँ। र यहाँ हेर्नुहोस् है, भिजाइराखेको तपाईँहरूले अघि देखिहाल्नुभयो। यसलाई मजाले भिजाइराखेको छु। यो चाहिँ बेडरुममा ओछ्याएको रग हो। अस्ति तपाईँहरूले किचनमा ओछ्याएको रग त देखिहाल्नुभयो होइन, त्यसलाई धोएको र ल्यायो किनेपछि यो नधोएको नि त, धोएको छैन नि त। त्यसले गर्दाखेरि चाहिँ आज जेसुकै धुन्छु भनेर चाहिँ तयारी त गरेँ। अनि उता उयो पनि सफा गरेँ, के भन्छ रुम पनि सफा गरेँ र त्यहाँको थानको मुन्का सबै सकियो। र अब यतापट्टि लाग्नुपर्ने छ। हेर्नुहोस् न, बादल आएको छ यसरी डामडुम भएर माथिबाट, केही छैन। यो बिस्तारै सुक्छ नि होइन, त्यो भन्नेमा छ। एकछिन चाहिँ भिजोस् है, एकछिन चाहिँ भिजोस्, एकछिन चाहिँ भिजोस्। साँच्चै पानी त पर्ने हो क्या गतिलो। एकछिन चाहिँ भिजोस् भन्नेमा इच के गरेको हौ? झिरले छेडेको खोइ, के रोप्ने अब?
केही पनि होइन,
के त रोप्ने होला नि त।
के के रोप्छु रोप्छु नि।
ए हो,
आमाम,
पानी फालिदियो।
पानी हालिदिनु।
ल अब भयो, अब भयो, सुकाइदिउँ।
चप्पल लुगा त झन्
है सुत्छ
दिँदैन। पहिला उता झार्नु,
सुत्दैन यसो भयो।
उता झार्नु।
छैन कि मैले यता सार्दाखेरि
यो पहिला त्यो यताको त्यो त्यतिकै होस्, नसार्नु नि यो।
साह्रो त लु।
टाउको खुर्को कुहिदिन्छ हुन्छ, हेर्दै हेऱ्यो कति पनि थिएन उता पनि कि।
ल
यता सर्नु पर्ने, उता सर्नु।
पर्नु पर्ने नि, पर्दैन भयो। यो गमलाहरू धुने
माटो फेर्नु पर्ने।
के को जाँगर हो अहिले यतिखेर के फेर्नु अब?
मान्छे।
ल त्यसो भने जाँगर देखाइदियो। त्यसो भने यो बोल यति होस् है, यहाँ सजिलो हुन्छ धुनु चाहिँ यदि धुने हो भने। यो क्या हो? What is this? चना पो रहेछ। This is चना। ल बल्ल बल्ल धोएर सुकाइयो, 12 बज्न आँट्दाखेरि चाहिँ सुकाइयो है। ल हेर्नुहोस् है, लु हेर्नुहोस् है, जाँगर चाहिँ तपाईँहरूको श्रीमतीको जाँगर यस्तो छ। यहाँ हेर्नु त जाँगर कतिको छ, खतरासँग जाँगर चाहिँ पानी च्याकिदिन्छु। यहाँ हेर्नुहोस् है, चिटिक्क बनाएको छ, सफा सफा बनायो पराईले।
काम छैन त फोटो खिचिरहनु। जानु तल मुनि कम्प्युटरमा बस्नु।
फोटो खिचेको अरे, हेर्नु है यो, भन्नु त के भन्दैछ, फोटो खिचेको भन्दैछ है। साथी हो, तपाईँहरूलाई हुन त अब भिडियो लामो हुन्छ होला कि फेरि है, र पनि एउटा कुरा भन्नु सेयर गर्न मन लागेको छ। मैले गएको 3-4 साल अगाडिदेखि एउटा कुरा भन्दै आएको छु, तपाईँहरूलाई थाहा छ कि छैन। जसले पनि मेरो भ्लग अलिकति सिरियसली सुन्नुहुन्छ तपाईँहरूले काहीँ काहीँ मैले भनेको सुन्नुभएको छ होला। विशेष गरी साइन्स अफ एजुकेसन भन्ने कुरा म गर्दै आउँदैछु हो। र अघि बिहानको मैले साइन्स अफ एजुकेसनमा एउटा आर्टिकल लेखेँ भन्ने कुरा पनि गरेको थिएँ। र त्यो आर्टिकल त मैले फेसबुकमा हाल्नुको लागि त्यसै मोबाइलमा लेखेको, त्यस्तो भयङ्कर थिएन, तर त्यसलाई अझै परिमार्जन गर्ने काम मैले गरेँ, किनभने यो एसेको जुन म किताब निकाल्दैछु त्यसमा म त्यसलाई इन्क्लुड गर्छु भन्ने भइरहेछ। र यो साइन्स अफ एजुकेसन चाहिँ मेरो के आर्ग्युमेन्ट हो भने नि, जस्तो प्रकारले उहिलेको समयमा नानीहरूलाई पढाउनुको लागि भनेपछि साइन्स पढाउनु, म्याथ्स पढाउनु, ल्याङ्ग्वेज पढाउनु, सोसल स्टडी पढाउनु अथवा कुनै सब्जेक्ट पढाउनु भन्ने थियो, अथवा पढ्नु लेख्नु जान्ने बनाउनु, इङ्ग्लिस बोल्नु जान्ने बनाउनु, होइन, त्यस्तो मात्रै थियो, अथवा लेख्न जान्ने बनाउनु, केही पनि लेख्न सक्ने बनाउनु, होइन, त्यो खालको थियो। तर पछिल्लो समयमा आएर एजुकेसन अथवा स्कुलमा पढाउनु भन्ने कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ नानीलाई होलिस्टिक डेभलपमेन्ट गर्नुपर्ने, उसको आचरण पनि सुधार दिनुपर्ने, उसमा भ्याल्युज पनि लगाइदिनु पर्ने, होइन, उसको व्यवहार पनि राम्रो बनाइदिनु पर्ने, ऊ शिष्ट व्यक्ति पनि उसलाई बनाउनु पर्ने। साथसाथमा पढाइ त छँदैछ, पहिलाको भारी त छँदैछ, तर त्यो थप अरू कुराहरू उहाँमा थपिएको छ। थपियो नि त, तर थपिएर के भयो त भन्दाखेरि टिचरलाई ट्रेनिङ दिने चाहिँ त्यही ट्रेडिसनल एकाडेमिक्स भन्छु। त्यो ट्रेडिसनल एकाडेमिक्स पढाउनु पर्दाखेरि जुन ट्रेनिङ दिएर पढाइन्थ्यो त्यही ट्रेनिङ दिएको छ, तर यता पढाउनु पर्ने विषय चाहिँ यति बेसी भयो, होइन। नानीमा एकदम आचरण, नैतिकतादेखि लिएर उसको व्यवहार, बोलीचालीदेखि हाउभाउ सबै पनि सुधार दिनुपर्ने, उसको बिच सोच्ने थट प्रोसेसेसलाई पनि सेभ गरिदिनु पर्ने जस्ता कुराहरू भएको छ। तर यता ट्रेनिङ भन्ने त्यही नै छ। अनि यो सबै गर्नुको लागि चाहिँ त्यो सिम्पल बिएड, एमएड अथवा डिएलएडको ट्रेनिङले हुँदैन। साइन्स अफ एजुकेसन भन्ने एउटा सेपरेट एउटा उयो एउटा डिसिप्लिन आउनुपर्छ र त्यो डिसिप्लिन चाहिँ मान्छेले त्यसमा पढ्नुपर्छ। जसरी एमबिबिएस पढ्छ नि है, फिजिसियन हुनुको लागि जसरी पढिन्छ त्यस्तै प्रकारको एउटा के अरे कमन कोर्स हुन्छ। पहिला चाहिँ कमन कोर्स 2 वर्ष, 3 वर्ष, 4 वर्ष कतिको कमन कोर्स हुन्छ। त्यस पछाडि स्पेसलाइजेसन हुन्छ। त्यसमा जस्तो pedagogy of political science, pedagogy of Nepali language, pedagogy of English language, German language अथवा पेडागोजी अफ के भन्छ हिस्ट्री है, हो त्यस्तो प्रकारले पछाडि त्यो चाहिँ स्पेसलाइजेसन हो। जस्तो I specialist हो, के के इएनटी स्पेसलिस्ट हो भन्छ नि, हो त्यस्तो स्पेसलाइजेसन पछाडि हुनुपर्ने र त्यस्तो खालको कोर्स बनिनुपर्छ। र त्यो पढेर आएको मान्छेले मात्रै के अरे गराउनु सक्ने हो भन्ने मेरो आर्गुमेन्ट चाहिँ त्यो। मैले भन्नु खोजेको चाहिँ अबको शिक्षकहरू चाहिँ सब्जेक्ट पढाउने शिक्षक होइन, अबको शिक्षक चाहिँ मान्छेलाई कल्टिभेट गर्ने, मान्छेलाई बेटर ह्युमन बिङ बनाउनुको लागि चाहिँ कल्टिभेट गर्ने व्यक्ति हो त्यो टिचर चाहिँ भन्ने हो। र त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ शिक्षकलाई सब्जेक्ट एक्सपर्ट भन्ने कुरा आउँदैन। अब चाहिँ शिक्षक चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ के अरे नानीको सर्वाङ्गीण विकास गराउने व्यक्ति हो, पढाउने लेखाउने मात्रै होइन। त्यसले गर्दाखेरि उसलाई दिनुपर्ने ट्रेनिङ पनि एउटा साइन्स अफ एजुकेसन भनेर एउटा डिसिप्लिन बनाएर त्यसमा एकदम स्ट्रक्चर्ड कोर्स बनाएर त्यो पढाइनुपर्छ। जसरी सिम्पल एउटा के बिमारी हुँदाखेरि, बिमारी त हुँदा पो त जान्छ नि डक्टरकोमा, यो त नभइकन प्रत्येक व्यक्ति पाउनु पर्ने हो नि शिक्षा त। प्रत्येक व्यक्ति आउँछ, कोही बिमारी भएको मात्रै आउने होइन नि त, होइन? जस्तो डक्टरकोमा बिमारी भएको मात्रै जान्छ, यो त प्रत्येक मान्छे आउँछ नि त पढ्न त। भने प्रत्येक मान्छे आउनेमा त झन् गम्भीर हुनु पऱ्यो नि त, होइन? बिमारी हुँदा मात्रै पुग्ने एउटा डक्टरकोमा चाहिँ त्यो कोर्स चाहिँ कम्ती महँगो छैन अनि कम्ती बेसी पढ्नु पर्दैन रहेछ भने यता जसले चाहिँ त्यस्तो मान्छे बनाउँछ उसको लागि चाहिँ उसको त्यो बनाउनेको कोर्स चाहिँ एकदमै क्या हो, 1 वर्ष 2 वर्षको, त्यो पनि एकदम हेलाहोचो गरेको कोर्स, कुनै पनि स्पेसिफिक छैन। र साइन्स अफ एजुकेसन भन्न खोजेको चाहिँ मैले के हो भने साइन्स अफ एजुकेसन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मानव जातिले सिक्नु अथवा ऊ आफैको विकास हुनलाई कसरी हुन्छ त विकास भन्ने कुरा चाहिँ त्यो साइन्स अफ एजुकेसनले सिकाउनुपर्छ। अर्को कुरा समाजको लागि भविष्यमा कस्तो खालको के अरे भावी पिँढी आउँछन् र उनीहरूलाई कस्तो खालको शिक्षा चाहिन्छ त भन्ने खालको पूर्वानुमान गर्ने पनि त्यो साइन्स अफ एजुकेसन हुनुपर्छ। अर्को कुरा के पनि हुनुपर्छ भन्दाखेरि चाहिँ अब त्यो भविष्यमा आउने जुन सिटिजन छ, भविष्यमा आउने जुन व्यक्तिहरू छन् अथवा अहिले पढ्ने नानीहरू त भविष्यको हो नि त, ती व्यक्तिहरूमा चाहिँ कस्तो खालको ज्ञान, कस्तो खालको बुद्धि, कस्तो खालको नैतिकता, कस्तो खालको के भन्छ कम्पिटेन्सिस त्यो तिनीहरूमा चाहिने हो त, त्यसको अड्कल र पूर्वानुमान गर्न सक्नु पर्यो। अनि त्यही मुताबिकले करिकुलम तयारी गर्नु पर्यो, त्यही मुताबिकले एसेसमेन्ट प्रक्रियालाई तयारी प्रोसेसेसलाई तयारी गर्नु पर्यो, एजुकेसनल पोलिसी त्यही प्रकारले बनाउनु पर्यो, अनि त्यही प्रकारले शिक्षक पनि तयारी गर्नु पर्यो भन्ने कुरा सम्पूर्णलाई समग्रमा स्टडी गर्ने साइन्सलाई चाहिँ साइन्स अफ एजुकेसन भन्छ भन्ने चाहिँ मेरो आर्गुमेन्ट हो। र म यसलाई किन म त्यसै साह्रो आर्गुमेन्ट गर्दै जाँदैछु भन्दाखेरि चाहिँ त्यो त्यसरी जब काम चाहिँ बढ्यो, ट्रेनिङको उयो नै बढेन, काम बढिसकेपछि त ट्रेनिङको त्यो ओजन पनि बढ्नु पऱ्यो नि त भन्ने कुरा चाहिँ मेरो हो। र त्यसैमा चाहिँ अहिले पनि म त्यही आर्टिकललाई अलिकति उयो गर्दै लाँदै गर्ने कुरामा अर्को कुरा मलाई लेख्न मन परेर त्यही विषयमा लेख्दै आउँदैछु। र म यो कुरालाई एउटा किताबै बनाउँछु कि जस्तो लागिरहेको छ कि म किताबै बनाएँ भने एउटा अर्कै डिसिप्लिन, एउटा नयाँ सोच र नयाँ प्रिन्सिपल एजुकेसनमा क्या आउनु सक्छ भन्ने मलाई लागिरहेको छ। र अनि ल्याउनु पनि पर्छ, नत्र भनेदेखि त्यही 2 वर्ष डिएलएड र बिएड गराएर चाहिँ अहिलेको जुन प्रकारको जिम्मेवारी शिक्षकले वहन गर्नु परिरहेको छ यो चाहिँ पर्याप्त हुँदैन। र नहुँदाखेरि भविष्यमा अहिले नै तपाईँहरूले देखिरहनु भएको छ नि कतिको मान्छेकोमा सेल्फ रेस्पेक्ट डिजेनेरेट भइसकेको छ, होइन, डिग्रेड भइसकेको छ। अहिले नै तपाईँकोमा हेर्नुहोस् त मान्छेको नैतिकता कतिको पतन भइसकेको छ। अहिले नै मान्छेहरूमा घुसखोरी के अब के भन्छ बेइमानी कसरी बढिरहेको छ भनेदेखि चाहिँ त्यो शिक्षाले चाहिँ वास्तवमा यी सबै हुनबाट जोगाउनु पर्ने हो नि त, होइन? मैले अघि बिहानको त्यो आर्टिकलमा पनि लेखेको छु, कुनै कानुन पास गर्दाखेरि कुनै के अरे फास्ट ट्र्याक कोर्ट बनायो अरे नि, होइन? त्यो फास्ट ट्र्याक कोर्ट बनाउँदाखेरि मान्छे रातारात इमान्दार हुँदैन त, रातारात मान्छेको के अरे नैतिकता बढ्दैन नि, रातारात मान्छेहरू के अरे परोपकारी हुँदैन नि, कम्प्यासिनेट हुँदैन नि। हेर्नुहोस् है, त्यो फास्ट ट्र्याक कोर्ट बनाउँदा कुनै पुलिस कुनै के गर्दा केही हुँदैन, त्यो त पछिल्लो त्यो निदानको लागि मात्रै हो, घुँडा ठोकेर घाउ गर्न दबाई लगाएको मात्रै हो। त्यो घुँडा ठोकिनै नदिने काम चाहिँ शिक्षाले गर्छ।
र त्यो कुरा भन्न खोजेको मैले। र अब मैले भनेको कुरा तपाईँहरूलाई कस्तो लागेको नि है, पग्ला भएछ चाहिँ नभन्नुहोस्, तर मेरो विचार मलाई त्यस्तो लागेको र त्यही मात्रै यहाँ सेयर गरेको। र यो मैले सेयर गरेको कुरा र यो मेरो भ्लगसँगै पछि पछिसम्म रहिरहन्छ होला भन्ने लागिरहेको छ है। ल अब बेलुका बेलुका हुन आँटिहाल्यो, अब सकिएको हो, आजको पनि दिन सकिएको जस्तो भइगयो। ल ल अब एकैछिन म यहाँ काम गर्छु, त्यहाँदेखि फेरि लाग्नुपर्छ। साइन्स अफ एजुकेसनले पनि टाउको दुखायो है। हेर्नुहोस् है, वारीदेखि पारी गाउँ आजको साँझ चाहिँ यस्तो छ। आजको साँझ यस्तो आएको छ। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको कस्तो गयो नि दिन र मेरो दिन अथवा हाम्रो दिन कसरी गयो भन्ने कुरा त तपाईँहरूले देखिहाल्नुभयो, चाल पाइहाल्नुभयो हो। अरू के छ र, आज मेरो अलिकति जिउ त्यो हाई स्पिरिटमा छैन, खुसी जिउ बिसन्चो भइरहेछ, लोतो भइरहेछ त। त्यसले गर्दाखेरि आज चाहिँ चप्पल लगाइकन यहाँ वारीसम्म आइयो। आज जुत्ता नलाएको क्या, जुत्ता लाउँदाखेरि त खोल्नु फेरि लाउनु फेरि गर्दाखेरि त साह्रो उयो दग्दी। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ एकदम उयो गरेर के भन्छ चप्पल लाएर आएको।
उयो गरेर।
र आजको भ्लगलाई शेष गर्नु छ। आज अलिकति लामो भएको छ भ्लग र मैले जुन कुरा भनेको थिएँ नि त साइन्स अफ एजुकेसन, त्यस विषय भन्नै पर्ने पनि थियो। अनि त्यो कुरा मेरै लागि रेकर्ड पनि हुन्छ भनेर चाहिँ मैले त्यहाँ भनेर अलिकति भ्लग लामो भएको छ। र त्यो कुरा अब जसलाई त्यतापट्टि चासो छ अथवा अध्ययन को क्रममा हुनुहुन्छ तपाईँहरूलाई चाहिँ यो काम लाग्ने नै हुन्छ, उपयोगी नै हुन्छ। तर अरूलाई चाहिँ त्यो उपयोगी नहोला। र जे भए पनि है, आजको रात तपाईँहरूको एकदम सुखमय बितोस्, आनन्दले बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि अघि बिहान मेरो जस्तो नहोस् भन्छु। अघि बिहान किन मेरो अहिले पनि त्यस्तै भइरहेछ, एकदम जिउ बोतो भइरहेछ। त्यस्तो मैले भने हाई स्पिडमा छैन। जे होस् है, भोलि बिहान चाहिँ त्यस्तो नहोस् मेरो पनि तपाईँहरूको पनि भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेको। ल त हवस्, बाई बाई, Good night सबैजनालाई।
Bye bye.
अगाडि हेर्नुहोस् है, यस्तो छ, राम्रै छ दिन त, तर घाम चाहिँ लागेन आज पनि, मजाले लागेन, लुगा सुकाइएन, त्यो रग धोएको पनि सुकेको छैन। अब गएर चाहिँ त्यसलाई लगेर मुनि भुइँतलामा पेटीमा माथि सुकाइदिनु पर्नेछ। त्यस्तो छ। बादल आउँदैछ हाम्रो गाउँपट्टि, हेर्नुहोस् है, निकै बादल आइरहेछ हो, त्यस्तो छ।